बालेनले एक वर्षअघि फेसबुकमा लेखेका थिए, सरी सानु,नआत्तिनु, समय आउनेछ। 2081 साल माघ 29 गते शाहले सामाजिक सञ्जालमा त्यतिबेला यस्तो लेख्नुको कारण बालिकालाई बन्धक बनाएर घरेलु काममा लगाएकी रेखा कुमारी शर्मा विरुद्ध सरकारले मुद्दा नचल्ने निर्णय गरिदिएको कारणले हो। एमाले नेत्री शर्माको घरमा 6 वर्ष नाबालिकालाई बन्धक बनाएर काम लगाएको आरोपमा महानगरपालिकाले प्रहरीमा उजुरी दर्ता गराएको थियो। महानगरपालिकाले शर्माको घरमा काम गर्ने बालिकालाई भने उद्धार गरिसकेको थियो। तर सरकारले शर्मालाई बचाउने गरी मुद्दा दर्ता नगर्न महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरेपछि शाह आक्रोशित भएको उक्त स्ट्याटसले संकेत गरेको थियो। त्यसैले उनले लेखेका थिए, सरी सानु, तिम्रा पीडाहरू विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। उनले थप भनेका थिए, यस्तै विभेद अपराध नाच्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानीबाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ। शाह प्रधानमन्त्री भएको तेस्रो दिनै शर्मा पक्राउ परेकी छन्। शर्मालाई आइतबार राति धुम्बराहीको घरबाट पक्राउ गरेको हो। दाङकी ती नाबालिकालाई शर्माले घरेलु कामदार बनाएर हिंसा गरेको आरोप थियो। शर्मामाथि नाबालिकामाथि कुटपिट गरेको, बाहिर निस्कन नदिएको र बसोबासको राम्रो व्यवस्था नगरेको लगायतका आरोप लागेको थियो। त्यसपछि महानगरले जिल्ला प्रहरी परिसरमा बालबालिका सम्बन्धी ऐन अनुसारको कसुर भएको भन्दै जाहेरी दिएको थियो। जाहेरी दिएको 2 महिना बित्दा पनि सांसद शर्मामाथि प्रहरीले पक्राउ नगरेको भन्दै प्रधानमन्त्री बालेन्द्रले त्यतिबेला फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो।